टिकटक आइडी कसरी बनाउने, तपाईले टिकटक आइडी बनाएर भिडियो अपलोड गरेर टिकटक आइडी मोनिटाइज गरेर वा तपाई लाइभ बसेर पैसा पनि इन्कम गर्न सक्नुहुनेछ। टिकटक आइडी बनाउनको लागि सबैभन्दा पहिला तपाई आफ्नो प्ले स्टोरमा जानुहोला। गइसकेपछि यहाँ टिकटक भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई जस्ट डाउनलोड गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ मैले अलरेडी डाउनलोड गरेको छु। यसलाई जस्ट ओपन गर्न पर्ने हुन्छ यसरी।
Samsung S22 Ultra 1350 only, ready for delivery with screen
त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ तल यता यहाँनिर प्रोफाइलमा यसरी थिच्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ तल साइन अप भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोला यसरी। ओके, त्यसपछि तपाईले यहाँ टच गरिसकेपछि माथि तपाईले आफ्नो फोन नम्बरबाट पनि टिकटक आइडी बनाउन सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै तपाईले यहाँ तल कन्टिन्यू विथ इमेल भनेको छ, तपाईले इमेलबाट पनि टिकटक आइडी बनाउन सक्नुहुनेछ। अनि त्यस्तै कन्टिन्यू विथ फेसबुक भनेको छ, तपाईले फेसबुकबाट पनि कन्टिन्यू गरेर टिकटकमा आइडी बनाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ कन्टिन्यू विथ गुगल, तपाईले गुगलको जिमेलबाट पनि टिकटक आइडी बनाउन सक्नुहुनेछ। अहिले चाहिँ म गुगलबाट बनाउन गइरहेको छु। तपाईले आफ्नो फोन नम्बर वा फेसबुकबाट पनि कन्टिन्यू गरेर यसलाई आइडी बनाउन सक्नुहुनेछ। त्यसै म चाहिँ गुगलबाट बनाउन गइरहेको छु। सो मैले गुगलमा यसरी क्लिक गरेँ यहाँ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको जिमेल आइडीहरू अलरेडी यहाँ देखाएको हुन्छ, कुनबाट बनाउन खोज्नु भएको छ त्यसमा क्लिक गर्नुहोला जस्ट। ओके, त्यसपछि तपाईले यहाँ आफ्नो बर्थ डेट राख्नुहोला। बर्थ डेट राखिसकेपछि तपाईले यहाँ तल कन्टिन्यू भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ इमेलको तपाईको यहाँ नाम अटोमेटिक आएको हुनेछ। यदि तपाईले आफ्नो टिकटक नेम चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई कट गरेर यहाँबाट आफ्नो टिकटक नेम चेन्ज पनि गर्न सक्नुहुनेछ। अहिले चाहिँ म सेम नाम राख्न गइरहेको छु, त्यसैले तल यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ यसरी।
protection. Yeah,
त्यसपछि हाम्रो टिकटक आइडी बनिसकेको छ।
all everything is original, no anything change, full fresh condition.
यहाँ तल प्रोफाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो आइडी यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईको नाम देख्न सक्नुहुनेछ। त्यस्तै तपाईको यहाँ युजर नेम यहाँ तल देख्न सक्नुहुन्छ। यसलाई तपाईले चेन्ज पनि गर्न सक्नुहुनेछ। यहाँ एडिट भनेको छ, एडिटमा यसरी टच गरेर तपाईले यहाँबाट आफ्नो नेम अनि युजर नेमहरू यहाँ चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै आफ्नो लिङ्कहरू पनि यहाँबाट राख्न सक्नुहुनेछ। त्यस्तै तपाईले यहाँबाट आफ्नो प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुनेछ। यहाँ चेन्ज फोटो भनेको छ, यहाँ क्यामेराको आइकनमा यसरी टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सेलेक्ट फ्रम ग्यालरी भनेको छ वा टेक फोटो पनि गर्न सक्नुहुनेछ। मैले सेलेक्ट फ्रम ग्यालरी गरेँ। त्यसपछि यहाँ अलाउ गर्नुहोला। त्यसपछि तपाईले कुन प्रोफाइल पिक्चर राख्न खोज्नु भएको छ यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तल नेक्स्टमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले यहाँबाट एडजस्ट पनि गर्न सक्नुहुनेछ फोटोलाई। त्यसपछि यहाँ सेभ गर्नुहोला यसरी। देख्न सक्नुहुनेछ हाम्रो फोटो सेभ भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँबाट सेयर अ फन भिडियो भनेको छ, यहाँबाट तपाईले भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। यसरी तपाईले सजिलै तपाईको एउटा टिकटक आइडी बनाउन सक्नुहुनेछ। I hope तपाईले बुझ्नुभयो होला। यदि कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, मैले अवश्य रिप्लाई गर्नेछु। Thank you for watching.